भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी।
सुन्छौ भने तिमी जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी। आर्यन दाइ नै होला, किन उहाँ आर्यन दाइसँग धेरै काम गर्नुभएको थियो होइन।
उहाँले त अब लेडिजलाई हेर्नुहुन्छ होला नि।
ला
सो चलचित्र त सम्हाल्नु भएको छ, हाम्रो पूजालाई चाहिँ कसरी सम्हाल्नु भएको छ तपाईँले?
पूजा
अनि यो नगर न प्लिज भनेपछि त्यो छोडिदिने मान्छे चाहिँ मिल्दैन, केही पनि मिल्दैन।
सुदर्शन दाईमा कति मिल्छ?
मायालु
किन त्यो तपाईँले भन्नुहुन्छ?
होइन, उहाँले कतिलाई
सबैलाई थाहा भएकै कुरा हो, हामी एउटा राम्रो साथी हौँ भनेर हामी होइन सँगै काम गर्दैछौँ, हामी एक्टर र डिरेक्टर हौँ होइन।
अनि
अब त्योभन्दा माथि चाहिँ
नमस्कार, अहिले यहाँहरू हेर्दै हुनुहुन्छ सिने पार्टी टेलिभिजन। यो टेलिभिजन हेरेपछि के गर्नुपर्छ भन्ने अवश्य थाहा होला नि। लाइक पनि गर्नुपऱ्यो, सेयर पनि गर्नुपऱ्यो, कमेन्ट पनि गर्नुपऱ्यो र सब्सक्राइब भन्छ नि त्यो पनि गरिदिनु पऱ्यो। हेर्दै जानुहोस्, मनोरञ्जन लिँदै जानुहोस्। सिने पार्टी टिभी तपाईँहरूकै लागि।
दुवैजनालाई स्वागत छ।
thank you retake.
हस्, thank you.
Retake. Okay, so म यस्तो गीत गाउँछुको निर्देशक हामीसँग हुनुहुन्छ, साथसाथै निर्माता अनि त्यसको साथसाथै नायिका। सो कस्तो लाग्दो रहेछ फेरि पनि मैले सोधेँ पूजालाई।
रमाइलो हुन्छ होइन, धेरै कुराहरू सिक्न पाइन्छ र उहाँहरू अब जस्तो जुन चाहिँ गरिरहनु भएको फिल्म हुन्छ नि, कस्तो सबै थोक बुझेको मान्छेहरूसँग अझै काम गर्न पाउँदा, हुन त म अलिकति आफूलाई पनि त्यो बचपन चाहिँ अलिकति बाहिर फालेर अलिकति म्याचुरवाला टाइपको एक्टहरू गर्नुपर्ने रहेछ कति कति ठाउँमा होइन, त्योहरू पनि सिकिरहेको छु, हरेक चिज सिकिरहेको छु उहाँबाटै।
सो चलचित्रको निर्देशक हुनुहुन्छ सुदर्शनजी, कस्तो लाग्दो रहेछ? अब चलचित्र प्रदर्शनको नजिकै आइसकेको छ, धेरै दिन पनि बाँकी छैन, 30 गतिदेखि हो, असार 30 गतिदेखि। सो नजिक भइसक्यो, कस्तो लाग्दो रहेछ?
पक्कै पनि अब सदा चाहिँ अब यो मेरो 9th cinema हो। योसम्म आउँदाखेरि जहिले पनि एक्जाम दिएर चाहिँ हामी भन्दा 1 2 3 हुँदै जान्छौँ। त्यसरी नै 9thसम्म आइपुग्दाखेरि चाहिँ एउटा एक्साइटमेन्ट पनि हुन्छ, अलिअलि नर्भस पनि हुन्छ। तर यो पालि चाहिँ बढी कन्फिडेन्ट छु, किन पनि भन्दाखेरि जुन किसिमको मेरो एउटा साथ छदेखि प्रेम गीतसम्म आइपुग्दाखेरि जुन किसिमको दर्शकहरूको रेस्पोन्स छ, माया छ, साथ छ, त्यो चिज चाहिँ प्रेम गीतबाट झन् बढेको छ होइन। अनि प्रेम गीत हेर्ने दर्शकहरूले म यस्तो गीत आउँछु कहिले आउँछ भनेर कुरेर बस्नुभएको छ। त्यो चिज चाहिँ कहीँ न कतैबाट मिडियाबाट होस् अथवा सोसियल साइटबाट होस्, फेसबुकबाट होस्, फोनबाट होस्, त्यो किसिमको प्रतिक्रियाहरू आउँदाखेरि चाहिँ अनि यो चलचित्रप्रति चाहिँ अझै बढी कन्फिडेन्स छु म।
सो चलचित्र त सम्हाल्नु भएको छ, हाम्रो पूजालाई चाहिँ कसरी सम्हाल्नु भएको छ तपाईँले?
पूजा उसले भनेको जस्तै अहिले अलिकति म्याच्योर पनि भइसकेको छ होइन, किन भन्दा कामको जिम्मेवारीहरू बढेको छ। पूजालाई पहिला एक्टर मात्र थियो, त्यो एक्टिङ स्किल्सहरू पनि अहिले धेरै माथि भइसकेको छ उसको। उसलाई मन पराउने धेरै दर्शकहरू छन् होइन, उसको फिल्म कुरेर बस्ने दर्शकहरू छन्। साथसाथमा उसलाई अहिले कामको रेस्पोन्सिबिलिटी के बढेको छ भन्दा ऊ एज अ प्रड्युसर पनि काम गरिरहेको छ। पहिला चाहिँ आउने, एक्टिङ गर्ने, डबिङ गर्ने, जाने, कहिलेकाहीँ आउने हेर्ने थियो। अहिले चाहिँ बिहानदेखि बेलुकासम्म रातिको 11-12 बजीसम्म स्टुडियोमा बसेर हुन्छ, कसलाई भेटेर हुन्छ, मिटिङ गरेर हुन्छ, गरिरहेछ। अहिले मैले सम्हाल्नु भन्दा नि आफै सम्हालिरहेको छ।
सो रमाइलो छ दुईजनाको यो जोडी,
रमाइलो छ, उहाँ त स्ट्रिकै हुनुहुन्छ होइन, अनि अलिकति हामी पल म हामी चाहिँ डराउँछौँ पनि होइन, कहिलेकाहीँ मिस्टेकहरू गऱ्यो भने, अनि उहाँले हामीलाई ठिक ठाउँमा राख्नुहुन्छ।
ठिक ठाउँमा राख्नुहुन्छ। र यो सिने बजारमा के पनि हल्ला छ भने चाहिँ यो सबैलाई थाहा भएकै कुरा हो, कतिचोटि भनिराख्नु होइन दुईजनाको।
अनि थाहा भएको, सरी, अनि थाहा भएको कुरा किन गरिरहन्छ त तिमी?
के हो, मैले आज फर्स्ट टाइम तपाईँहरू दुईजनासँग बुझ्न चाहिरहेको छु यो।
होइन, सबैलाई थाहा भएकै कुरा हो, हामी एउटा राम्रो साथी हौँ भनेर हामी होइन सँगै काम गर्दैछौँ, हामी एक्टर र डिरेक्टर हौँ होइन।
अनि
अब त्योभन्दा माथि चाहिँ खास अहिलेसम्म केही छैन होइन। अब इन फ्युचर केही भयो भनेदेखि हामी सबभन्दा पहिला वर्षालाई नै बोलाएर भन्नेछौँ होइन। अहिलेसम्म चाहिँ के भने एउटा हामीसित अर्को एउटा प्लस भनेको किन हामी बिजनेस पार्टनर पनि भइरहेछौँ अहिले। एउटा मुभी चाहिँ हामी दुवैजनाले सेयर गरेर चाहिँ बनाएको छौँ होइन, दुईजनाले मेकिङ गरेको छौँ। त्यो एउटा हाम्रो रिलेसन अझै बिल्डअप भइरहेछ। त्योभन्दा माथि त अब के ठाउँ चाहिँ एउटा साथी पनि भयो, एउटा बिजनेस पार्टनर पनि भयो, एउटा एक्टर डिरेक्टर पनि भयो होइन।
अब मात्र केही हुन बाँकी छ, सम्भावना चाहिँ कति छ पूजा?
सम्भावना, उहाँ पनि केटै हो, म पनि केटी नै हो होइन, उहाँ पनि राम्रो हुनुहुन्छ
किन क्वेसन मार्क आउँछ?
होइन, उहाँ पनि राम्रो हुनुहुन्छ होइन, उहाँले पनि जति जति पनि पाउनुहुन्छ होइन। अब
त्यसको मतलब पूजाले चाहिँ नपाउने हो र?
होइन, मैले पनि पाउँछु।
पूजाले त झन् धेरै पाउँछ, उसलाई मन पराउने मान्छेहरू धेरै नै छन् अहिले त होइन। एकदम म्याक्सिमम् लेभलमा जुन किसिमको अहिले उसकोलाई मन पराउने मान्छेहरूको प्रतिक्रिया आउँछ, जसरी चाहिँ हामीले अपलोड गरेको चिजहरूमा नि विशेष गरी पूजाको फ्यानहरूले उसलाई कमेन्ट्सहरू गर्छ, त्यो चिजले चाहिँ अब सिधै भन्न सकिन्छ उसलाई मन पराउने मान्छेहरू धेरै नै धेरै नै छन् अहिले।
सो धेरै छन्। अनि पूजाकोबाट मैले जान्न चाहिरहेको थिएँ, पूजाको चाहिँ कतिको छ सम्भावना यो दुईजनाको साथी, बिजनेस पार्टनर, र हुन्छ नि नायक नायिका या नायक र नायिका र निर्देशकको रूपमा भन्दा पनि
नायक र नायिका पनि भइसक्यौँ हामी पनि भइसक्यौँ।
नायक र नायिका पनि भइसक्यौँ हामी।
एक्ज्याक्टली त्यो पनि, त्यसको साथसाथै पनि योभन्दा माथिको रिलेसन चाहिँ कतिको होला?
त्यो माथिको रिलेसनसिप अब अहिले जति गएको छ त्यति एकदमै रमाइलो छ र हामी एकअर्का सपोर्टिभ पनि छ होइन। अब म यस्तो आउँछुबाट पनि हामी एज अ पार्टनरमा पनि एज अ प्रड्युसर दुवैजना पार्टनर भएर कति सक्सेस हुन्छ त्यो पनि थाहा अब असार त्यसपछि नै थाहा हुन्छ होइन।
हामीले गरेको सँगै कामहरू जस्तै हामीले मधुमासबाट सुरु गऱ्यौँ, राम्रो भयो, त्योभन्दा अझै राम्रो हुँदै गयो, राम्रो हुँदै गयो। प्रेम गीतसम्म आउँदा धेरै राम्रो भयो। अब म यस्तो गीत गाउँछु, म धेरै हामीलाई हुर्किन दिनुहोस् न, हामीलाई बढ्न दिनुहोस्, हुर्किन दिनुहोस्। त्यसो हामी धेरै राम्रो भइसकेपछि अनिखेरि बाँकी केही चिजहरू हामीमा मन मिलेमा अब हेर्दै जाउँ त्यो चिजलाई।
अनि फेरि यो पनि भयो उहाँसँग एउटा एज अ पार्टनर भइसकेपछि एउटा फिल्मको बारेमा कतिको हुन्छ नि, सुदर्शन थापा एउटा महँगो डाइरेक्टर भन्ने कुराहरू गर्छ नि, त्यो होइन। किनभने म पनि एज अ उहाँसँग अब पार्टनर भएर काम गरिसकेपछि मैले पनि फिल गरेँ क्या, उहाँले फिल्मलाई के चाहिन्छ त्यो चिजभन्दा बढी त्यो दायाँ बायाँ सोच्नुहुन्न, फिल्मलाई नै बेसी फोकस गर्नुहुन्छ होइन। किनभने उहाँ यति सिरियस हुनुहुन्छ नि काममा, हामी पनि एउटा कहिले जिस्किदिए पनि हुन्थ्यो नि, हामीसँग बोल्दै नै हुन्थ्यो भन्ने खालको उहाँ हुनुहुन्छ होइन। कामलाई एकदमै सिरियस लिने मान्छे होइन। र उहाँसँग काम गर्दा चाहिँ अरूहरूले भनेको कुरा सुन्थेँ क्या, ए यस्तो छ अरे धेरै पैसा लगाउँछ अरे भन्दा अहिले पुरै उल्टो लाग्यो क्या हुन्छ नि। उहाँले यति राम्रोसँग फिल्मलाई हुन्छ नि त्यो पैसा पनि फिल्ममा कसरी राम्रो देखिन्छ त्यो चिजहरूमा खर्च गर्ने र राम्रो काम कसरी निकाल्ने एउटा कलाकारबाट त्यो क्षमता भएको डाइरेक्टर र उहाँसँग यो एज अ प्रड्युसर भएपछि झन् उहाँलाई चिन्ने मौका धेरै पाएँ मैले र खुसी छु म उहाँसँग काम गर्न पाउँदा र उहाँसँगको फर्दर अझै काम गर्न इच्छा अझै पनि छ।
यो दुईजनाले सँगै काम गरेको कति भयो, कति वर्ष भयो?
लगभग 5 वर्ष भयो।
यो 5 वर्षको यो हुन्छ नि यात्रामा चाहिँ दुईजनाले धेरै एकअर्कालाई चिनिसक्नु भयो होला सायद, एकअर्काको बानी बेहोरा मनपर्ने मन नपर्ने धेरै सबैलाई थाहा छ होला। म केही प्रश्नहरू गर्न चाहन्छु, दुवैजनालाई एकअर्काको जवाफ चाहिँ दिनुपर्ने हुन्छ
ए ओके ओके
ओके, ट्राई गर्छु।
है त। उहाँको पूजाको जवाफ तपाईँले, तपाईँको जवाफ कतिको सही हुन्छ यो भनौँ मित्रताको पनि एउटा तपाईँहरू दुईजना साथी पनि हुनुहुन्छ राम्रो होइन। सो मैले फर्स्ट क्वेसन चाहिँ पूजाको सेलिब्रेटी क्रस
शाहरुख खान,
नेपाली
आर्यन सिग्देल।
सही हो?
सही हो।
सुदर्शनजीको?
इन्डियामा शाहरुख खानै हो, नेपालमा आर्यन दाई नै होला, किन उहाँ आर्यन दाईसँग धेरै काम गर्नुभएको थियो होइन।
अफकोर्स उहाँले त अब लेडिजलाई हेर्नुहुन्छ होला नि।
ला लेडिजमा चाहिँ उहाँलाई एकदम मनपर्ने एक्ट्रेसमा होइन। अब मलाई त्यो कुराहरू खासै त हुँदैन, किन म चाहिँ बोलिरहन्छु नि त, मेरो मनपर्ने एक्टर आर्यन दाई आर्यन दाई भन्थेँ नि त, अनि उहाँलाई थाहा छ, अनि उहाँ मलाई केही भन्नुहुन्न।
तपाईँले विचार गरे अनुसार तपाईँले उहाँले कुरा गर्ने, उहाँले हुन्छ नि केही न केही त हुन्छ नि, यत्तिका वर्षसँगै भइसकेपछि चाहिँ कहीँ न कहीँ केही न केही
हजुरलाई मनपर्ने एक्ट्रेस के हो, को हो?
खै अब म कसरी मैले भने होइन,
जस्तै ए अहिलेको अराउन्डमा पर्छ कि अलिकति पछि,
अलिकति पछि भने कि अघि भने होइन, अहिलेसम्मै।
अलिकति अगाडिको? अहिलेकै? ल अहिलेकोमा को मनपर्छ? फेल।
भनिदिनुहोस् के हो।
अब उसले नभनेपछि उसको क्वेसन मैले कसरी एन्सर दिनु?
अनि हजुरको मनपर्ने अब त्यो थाहा हुनु पऱ्यो नि
अफकोर्स अब उहाँ फिल भनिसक्नु भयो।
अब म सुटुक्क भन्छु, अर्कोचोटिमा काम लाग्छ।
त।
फेरि अहिले मैले भन्ने पनि वर्षाले सोध्दैन।
ओके, सो यदि पूजाले पाउनुभयो भने फ्यानलाई डेट गर्नुहुन्छ?
त्यति धेरै गर्ला जस्तो लाग्दैन मलाई। किन पनि भन्दा उसलाई यति धेरै त्यो डेटको अथवा फोनको कुराहरू आउँछ कि उसले त्यति केयर गरेर हुँदैन होइन। तर अब सम्हालेर सम्हाल्न पनि सकिँदैन, अहिले उसको त्यो टाइम छ, तर गर्ला जस्तो लाग्दैन मलाई।
यता सुदर्शन।
उहाँको फ्यानहरू धेरै नै छ होइन, अनि कहिले कहिले च्याटिङ गरेर भेट्छु होइन हामीहरू, अनि देख्छु पनि हुन्छ नि तपाईँलाई एकदम मन पराउँछु भनेर कतिले पठाउनुहुन्छ होइन। एज अ उहाँलाई एज अ एक्टर पनि मन पराउनुहुन्छ, डाइरेक्टर पनि मन पराउनुहुन्छ, धेरै हुन्छ, तर डेट गरेर चाहिँ खोइ त्यो चाहिँ थाहा भएन, त्यो चाहिँ देखाएको छैन मैले।
सो पूजाको जीवनमा चाहिँ एकदमै ठुलो डर चाहिँ के छ जुन तपाईँलाई भनिराख्नुहुन्छ होला सायद, तपाईँले देख्नुभएको, तपाईँले बुझ्नुभएको अनुसार चाहिँ पूजाको जीवनको डर चाहिँ के हो?
उसलाई आफ्नो हुनेवाला हस्बेन्ड चाहिँ उसले भनेको जस्तो हुन्छ कि हुँदैन भन्ने कुरामा बहुत डर छ उसलाई।
अँ हो त्यो चाहिँ
सो कस्तो चाहिन्छ त?
मलाई त एकदम माया गर्ने, मैले भनेको कुरा मानिदिने, सुनिदिने नै चाहिन्छ मलाई।
उसको कुरा सुनिदिने।
अनि मैले यो नगर न प्लिज भनेपछि त्यो छोडिदिने मान्छे चाहिन्छ।
सुदर्शन दाईमा कति मिल्छ?
मिल्दैन, केही पनि मिल्दैन। उहाँ त यस्तो जिद्दी हुनुहुन्छ होइन, म आफूले गर्छु भने चाहिँ गरेको गरे हो, जिद्दी हुनुहुन्छ, उहाँसँग त मिल्दै मिल्दैन।
सो सुदर्शन दाईको डर चाहिँ के छ?
डर, उहाँको डर मैले कसरी फिल्म राम्रो बनाऊँ, उहाँको फोकसै दिमागै त्यही फिल्ममा मात्रै हो होइन। फ्यामिलीपट्टि एउटा साथीभाइलाई चाहिँ टाइमै दिनुहुन्न, मेन फिल्मलाई नै एकदम इम्पोर्टेन्ट हुन्छ नि, रात दिन नसुतेर होस् फिल्मकै डर छ उहाँलाई।
पूजाले यदि पूजाको नाम यदि तपाईँलाई परिवर्तन गर्नु पऱ्यो, के नाममा परिवर्तन गर्नु?
होइन, पूजाको नाम परिवर्तन गर्नु मैले खास चाहिँ यो सिनेमामा उसको नाम छाया राखेको छु होइन। अनिखेरि छाया भन्ने नाम मलाई एकदम मन परेर राखेको हो। उसलाई मलाई त्यो गीत भनेर जो जति ऊ हिट थियो प्रेम गीतबाट, अनि त्यस्तै के नामले हिट हुनसक्छ भनेर मेरो मनमा एउटा नाम थियो छाया भन्ने, त्यही नै मैले क्यारेक्टरको नाम राखेँ। तर संयोगवश, यो चाहिँ संयोग है, यो चाहिँ कुनै प्लानिङ पनि, संयोगवश उसले मलाई उसको स्क्रिप्टमा नाम छाया देखेपछि ला यो त मेरो न्वारानको नाम होइन हो भनेर भन्यो। त्यो एउटा मेल पनि खाएको छ, मलाई त्यो नाम एकदम मन परेर चाहिँ छाया राखेको।
तपाईँ राख्नु परेको भए
किनभने उसलाई के भन्छ, उसलाई जुन डर छ नि, जो मान्छे उसको हस्बेन्ड कस्तो होला नि, उसको हस्बेन्डको सधैँ छाया भएर बसोस् भनेर छाया राख्ने।
तपाईँलाई चाहिँ कस्तो छ?
उहाँको नाम सुदर्शन थापा, नामै एकदम वेटी छ होइन, मलाई त यही नै बेस्ट लाग्छ सुदर्शन थापा नै।
यदि अपोजिट सेक्सको नाम राख्नु परेको भए
अपोजिट मायालु।
किन त्यो तपाईँले भन्नुहुन्छ?
होइन, उहाँले कतिलाई उहाँले त्यो उहाँलाई अलिक मायालु टाइपको देख्छु अनि त्यही मायालु केटी टाइपको
ओके, तपाईँले राख्नु परेको भए अपोजिट।
मैले त या शाहरुख राख्ने या उत्सव राख्ने।
ओके, सो भन्नुहोस् न एकचोटि, तपाईँ मायालु भन्नुहोस्, तपाईँ उत्सव।
कसलाई
मलाई हुन्छ भन्नु
उत्सव?
मायालु।
ओके, सो यदि होइन यो पनि छँदैछ, अहिले चाहिँ तपाईँहरूको लाइफको सबैभन्दा फनिएस्ट दुईजना भएको होइन, सबैभन्दा फनिएस्ट केही छ क्षण
होइन, म त मलाई चाहिँ पर्सनली के भन्दाखेरि पूजासित यो कामको सिलसिलामा मलाई धेरै हिँडिरहनुपर्छ र धेरै हिँड्छु पनि।
तपाईँलाई फनिएस्ट लागेको?
किन भन्दाखेरि म एकदम काममा सिरियस छु क्या, उसले भने जस्तै त्यति धेरै बोल्दिनँ, त्यति धेरै काममा मात्रै फोकस भइरहन्छु र त्यो कामको सिलसिलामै ऊ भइरहँदाखेरि चाहिँ के भन्छ, उसले हँसाएको हँसै बोलेको बोलै गर्छ नि, अनि उसित बसेको प्रत्येक क्षण चाहिँ एकदम फनिएस्ट हुन्छ कि त्यो मलाई मात्र होइन अरूसित बस्दा पनि देखिरहेको हुन्छु कि, अनि उसित बस्दाखेरिको उसित हेर्दाखेरिको त्यो क्षणहरू चाहिँ एकदम रमाइलो लाग्छ मलाई चाहिँ।
कति धेरै माया है,
माया होइन,
माया होइन,
माया पनि होला होइन, तर रमाइलो लाग्छ मलाई एकदम उसको उसित बस्दा गफ गर्दा रमाइलो लाग्छ। मेरो त्यही भएर मेरो बेस्ट फ्रेन्ड भएको छ त।
मेरो उहाँसँग फनिस भनेको त मै त हो होइन, उहाँ त बोल्नै त हुन्न होइन। जस्तै उहाँहरू पल, उहाँहरू यहाँ हाम्रो भालुडन गोरेडनहरू सबैजना सँगै बस्दा उहाँहरूको रमाइलो गरेको देख्छु, त्यति मात्रै उहाँहरूको मुभमेन्ट रमाइलो, न त उहाँ त त्यस्तो रमाइलो गर्ने खालको मान्छे छैन, मै मात्रै होला रमाइलो।
त्यति धेरै बोरिङ पनि छैन।
छ हजुर, भन्नु पर्दैन हजुर, रोमान्टिक पनि छैन, केही छैन।
कतिको रोमान्टिक हुनुहुन्छ? रोमान्टिक। ओके, सो यो छँदैछ। म चाहिँ अलिकति तपाईँहरूको आफ्नो रेट होइन दिनु पर्दाखेरि चाहिँ म सोध्छु, तपाईँले उहाँलाई भन्नुपर्ने छ, रेट दिनुपर्ने छ, 10मा कति दिनुहुन्छ तपाईँले चाहिँ भन्नुपर्ने छ है त। उहाँको एक्टिङमा चाहिँ कति दिनुहुन्छ?
10मा 8,
उहाँको हेयरस्टाइल,
7,
उहाँको ड्रेसअप
8.5,
र उहाँले बोल्ने उहाँको व्यवहारमा?
8।
सेम क्वेसन, उहाँको एक्टिङ या भनौँ डिरेक्टर पार्ट चाहिँ।
डिरेक्टर पार्ट उहाँलाई 9.90,
ओके, सो उहाँको हेयरस्टाइल,
हेयरस्टाइल 6,
उहाँको ड्रेसअप,
ड्रेस 5,
उहाँको व्यवहारलाई?
व्यवहार 9।
सो तपाईँहरूले चाहिँ केही कुरा तपाईँहरू एकअर्कामा कन्भिन्स गर्नु पऱ्यो भने, तपाईँले मनाउनु पऱ्यो भने चाहिँ कसरी मनाउनुहुन्छ?
एकअर्कालाई मनाउनु पऱ्यो भने
तपाईँले ल सुदर्शनजीलाई केही कुरामा मनाउनु पर्ने भयो, जो ल उहाँ जानु भएन, कतै जान मान्नु भएन, तपाईँले मनाउनु पऱ्यो,
म यस्तो हुन्छ, मैले भनिहालेँ नि उहाँ जिद्दी हुनुहुन्छ होइन, उहाँलाई मन छैन भने त्यो उहाँ गर्नै हुन्न, अरूलाई के चाहेको छ त्यो चिज त कहिले हेर्नै हुन्न उहाँ होइन, त्यही भएर जिद्दी नाम राखेको छु।
तपाईँले यदि फकाउनु पऱ्यो भने चाहिँ?
मैले फकाउनु पऱ्यो भने फकाएको छु र
फकाएको कहाँ फकाउने, उसको त एउटा युनिभर्सल डाइलग छ नि, उसले त सबैले तँ भन्नु मात्र जान्दछ।
फकाएको छैन मैले।
सो यहाँ तपाईँ रिसाउनु भयो, अब तपाईँ भन्नुहोस्, तपाईँले त भन्नुभयो जुन यो थोरै हामी म यस्तो गीत गाउँछुको यो र प्रेम गीतको पनि होइन, जुन प्रेम गीतबाट चर्चा भएर अहिले म यस्तो गीत गाउँछुमा पनि हामीले पाउँछौँ, थोरै यो तपाईँहरू पल, तपाईँ छाया।
हजुर,
ओके,
ल अब त्यो
के भन्नुपर्ने?
हजुरले भन्दै त्यो छाया तिमीलाई के मन पर्दैन?
ए ए ए अँ छाया, साँच्ची तिमीलाई के भनेको चाहिँ मन पर्दैन?
थाहा छ तिमीले मलाई एकचोटि त भनेको थियो, मलाई त भनेको मन पर्दैन।
किन?
त मैले मात्रै भन्न पाउँछु, अरू कसैले भन्न पाउँदैन।
ओके।
ओके, सो अन्त्यमा चाहिँ यदि तपाईँले उहाँलाई केही कुरा सुधार्ने सल्लाह दिनु पऱ्यो भने चाहिँ के भन्नुहुन्थ्यो?
सुधार्ने सल्लाह त मैले जहिले पनि भनिरहेको हो होइन, जसलाई पनि हत्ते माया गरी नगरिहाल्नु होइन, जसलाई पनि आफ्नो भनेर सोच्नुहुन्छ लास्टमा त्यसले धोका दिइरहेको हुन्छ होइन। सुरुमा पनि प्रेमित गर्ने टाइममा पनि ए छोरा छोरा भनेर सबलाई माया गर्नुभयो होइन। अनि हरेक चिजहरूमा लिमिटेसन राख्नु, सबैलाई माया नगर्नु, आफ्नो नबनाउनु, अरूले पनि त आफ्नो बनाउनु पऱ्यो नि त होइन। त्यही भएर हरेक चिजमा चाहिँ एकचोटि बुझेर मान्छे चिनेर चाहिँ प्लिज माया गरिदिनु होला भन्छु।
तपाईँले पूजालाई सल्लाह दिनु पर्यो नि?
पूजालाई सल्लाह दिनु पऱ्यो भने त म त के भन्छु भन्दाखेरि उसको हरेक लाइफको त्यो फेजहरू हेरेको छु कि मैले, जस्तै यो करियरमा पनि अनिखेरि उसलाई चाहिँ जो जस्तो ऊ ओरिजिनल छ त्यस्तै नै भएर बस्नु, नेभर चेन्ज, कहिले पनि चेन्ज नहुनु, यो पूजा नै ठिक छ भन्छु।
सो अन्त्यमा चाहिँ के छ म यस्तो गीत गाउँछुको साथसाथै तपाईँहरूलाई हेरिराख्नु भएको दर्शकको लागि चाहिँ?
अन्तमा के भन्न चाहन्छु, सुदर्शन थापा, म पूजा शर्मा र अर्जुन पोखरेल, यो तिनजनाले जुन चाहिँ प्रेम गीतमा यति राम्रो काम हामीले गरेको एप्रिसिएट पाएको थियौँ र त्यही टिम र त्यही सबैजना मिलेर हामीले म यस्तो गीत गाउँछु बनाएको छौँ र होपफुली तपाईँले माया गर्नुहुन्छ होला, सपोर्ट गर्नुहुन्छ होला। अब धेरै दिन छैन, 15 दिन पनि छैन होला होइन। प्लिज हलसम्म आएर म यस्तो गीत गाउँछु हेरिदिनुहोस्। गीत ट्रेलरदेखि लिएर सबै मन पराइदिइसक्नु भयो होइन। अब फिल्म पनि मन पराउनुहुन्छ, हलमा आएर हेरिदिनुहुन्छ भनेर मैले आशा गरेको छु। प्लिज माया गरिदिनुहोस् हामी कलाकारलाई, फिल्म हेरेर भए पनि जे गरेर पनि हामीलाई माया गरिदिनुहोस् भन्न चाहन्छु। त्यही नै।
असार 30 गते चाहिँ अल नेपाल म यस्तो गीत गाउँछ रिलिज हुँदैछ। यो कुरा त सबैलाई थाहा नै भइसक्यो, अब यसको बारेमा त्यति भनिरहनु जरुरी छैन। तर एउटा कुरा धेरै नै कन्फ्युजन छ दर्शकहरूलाई, के छ भन्दाखेरि प्रेम गीत हेरिसकेपछि प्रेम गीतको डाइरेक्टरले अरू कुनै फिल्म बनाएको भन्ने सोच्नु भएको छ, त्योमा कन्फ्युज नहुनुहोस्। प्रेम गीतको डाइरेक्टर, प्रेम गीतको नायिका मिलेर चाहिँ म यस्तो गीत गाउँछु भन्ने फिल्म बनाएको, त्यो चिजमा कन्फ्युज नहुनुहोस्। जुन असार 30 गते तपाईँहरूको नजिकको हलमा लाग्दैछ, जुन सिनेमाको गीत हो भन्छु आज मनका कुरा भने किन आजकल भन्ने, र ट्रेलर पनि मन पराइसक्नु भएको छ। कन्फ्युज नहुनुहोस्, असार 30 गते नजिकको हलमा जानुहोस्, सिनेमा हेर्नुहोस्, इन्जोय गर्नुहोस्। प्रेम गीतभन्दा धेरै राम्रो बनाउने कोसिस गरेको छौँ। यसलाई माया गरेपछि म यस्तो गीत गाउँछु भन्दा धेरै माथिको सिनेमा बनाउने ऊर्जा दिनुहोस्, त्यही भन्न चाहन्छु।
र मैले बिदा त मागिसकेँ, तर अन्त्यमा मलाई सम्झाइदिनु भयो सुदर्शन दाइले चाहिँ त्यो गीत एकदमै चर्चा भइरहेको छ। दुईवटा गीतमा तपाईँहरूले जुनै पनि गीत रोमान्टिक पाराले गाउनुपर्ने हुन्छ।
रोमान्टिक पाराले भन्छु आज। ओके।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी, जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ भने तिमी।
एकअर्काको लागि गएको त होइन नि?
हुन पनि सक्छ, हुन पनि सक्छ।
Okay, thank you so much.
Okay, thank you so much.